थुप्रै गाएँ, गीत त अब गर्नै पर्छ, गर्नेकै छैन। तयारीमा छु भनेको 3 वर्ष हुन लागिसक्यो। ठिकै मिल्ने खालको जोडी खोजिराखेको छु, अहिलेसम्म भेटाएको छैन। कहाँनिर हुनुहुन्छ?
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मसँग हुनुहुन्छ आज एकदमै राम्री, ब्युटिफुल एन्ड यस्तो राम्रो स्वर पनि तपाईँहरू सुन्नु भने मक्ख पर्नुहुन्छ, मिराजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मिराजी, स्वागत छ तपाईँलाई।
Thank you, नमस्ते।
हजुर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
हजुर, अहिले केमा बिजी हुनुहुन्छ?
अहिले तत्कालै त यही एउटा गीत रिलिज गरेको छु भर्खरै, त्यसकै लागि हिँडिराखेको छु, बिजी त्यसमै छु।
हजुर
अनि अलिक कार्यक्रम अलिअलि।
हजुर, अमिलो अम्चुर अम्चुरा।
हजुर
हजुर, यो गीत हुन्छ नि हजुरले आफ्नै युट्युब च्यानलबाट पनि हाल्नुभएको छ है, यो हुन्छ नि अरू कुनै च्यानलबाट किन नहाल्नुभएको होला?
हजुर।
ठ्याक्कै मैले सुरुमै सोधेँ।
अनि यस्तो के अरे, मैले गीतहरू धेरै गाएँ, धेरै गरेँ होइन।
हजुर
अहिलेसम्म चाहिँ मैले अरूकै च्यानलबाट हालेको थिएँ, मेरो पर्सनल च्यानल बनाएको थिइनँ। नसकिने रहेछ, अब चाहिँ अलिक बढी धेरै खर्च गर्नुपर्ने अवस्था आयो गीतहरूमा होइन। पहिला थोरै खर्चले नै हुन्थ्यो, अहिले धेरै खर्च गर्नुपर्ने। अनि खर्च मात्रै गर्ने, गीत अरूलाई दिने, त्यसबाट हामीलाई इन्कम केही हुँदैन होइन। कि गीत चल्नु पऱ्यो, सुपर डुपर हुनु पऱ्यो भने हामी प्रोग्राम हिँड्न पाइयो, त्यहाँबाट हुन्छ।
हजुर
नभएदेखि त युट्युबमा आएको पैसा पनि कतिले पायो आयो मलाई ल्याउनुहोस् पनि भन्न मिलेन होइन। अब उहाँ अब अरूले राख्यो, अरूले हाले हुन्छ, उहाँहरूले हाल्दाखेरि म तँलाई यति दिन्छु पनि भन्ने कुरा हुँदैन। त्यस भएर अब जे हुन्छ म आफै रिस्क लिन्छु भनेर मैले आफ्नै युट्युब च्यानल खोलेर जति भए नि मेरै, नभए नि मेरै भनेर राखेको।
हजुर हजुर, मोनिटाइज भइसक्यो हजुरको? मैले ठ्याक्कै सोधेँ।
छैन नि, छैन, भर्खर नयाँ जेरोबाट राखेको मैले
हजुर, भनेपछि सुरु गर्दै हुन्छ।
सुरुवात।
मलाई एउटा अर्को क्वेसन पनि सोध्न मन लागेको होला यो गीतको बारेमा। यो गीतको स्वर मतलब लिरिक्स चाहिँ दोहोरी टाइप प्याटर्नको छ, अनि ठ्याक्कै भिडियो हेर्दाखेरि चाहिँ अलि डान्सिङ टाइप बिटको टाइपको छ, किन यस्तो बनाउनु भएको होला?
हजुर। अनि चाहिँ हामीले फरक अलिकति केही फरक दिउँ न लोकदोहोरीमा पनि, कति दोहोरीमा मात्रै भनेर दोहोरी नै भनेर अमिलो अम्चुर भन्ने बित्तिकै आँपको चाना देखाउने टाइपको नबनाएर एक्स्ट्रा बनाऊँ भनेर हाम्रो यो सुनिल छेत्री उहाँ नै हुनुहुन्छ कोरिएटर होइन, उहाँले गर्नुभएको।
हजुर हजुर
अलिकति फरक बनाऊँ दोहोरीमा पनि, सधैँ दोहोरी नै ए टाइपको बनाएर किन गर्ने, त्यो सधैँभरि झल्ला झुन्डाएर मात्रै राम्रो देखिने, यो कस्तो हुँदो रहेछ त भनेर एउटा अनुभवको लागि पनि हो।
हजुर
एक्स्ट्रा गरेको छौँ, राम्रो छ जस्तो लाग्छ। जहाँसम्म अहिलेसम्म प्रतिक्रिया राम्रै आएको छ होइन।
हजुर
मेरो नयाँ च्यानलबाट हालेको भए पनि एकदम राम्रो छ।
हजुर, यो गीत आफूले हुन्छ नि तपाईँले आफूले लेख्नुभएको?
होइन, यो त हाम्रो रमेश बिजी दाई, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय अध्यक्ष, भर्खरै निर्वाचित अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष। हजुर हजुर हजुर
आज यहाँहरूको यहाँ शपथ ग्रहण पनि छ, उहाँले लेख्नु भएको हो खास।
हजुर, यो गीत हुन्छ नि आफूले तपाईँले गीत गाउन अगाडि उहाँ लेखकले मतलब म यो गीत गाउँछु, मेरो युट्युब च्यानलमा हाल्छु भनेर पहिले भनिसक्नु भएको थियो उहाँहरूलाई पनि कि यस्तो कस्तो समझदारीमा?
होइन होइन, केही त्यस्तो त हुँदैन केही पनि। खास यो शब्द एकजनाको, लय एकजनाको र स्वर अरू हामी दुईजनाको छ, फरक फरक भएको थियो।
हजुर हजुर
अनि शब्द लेख्ने मान्छेले त्यस्तो कुराहरूमा त ऊ गर्नुहुन्न।
हजुर
दाइलाई त मैले दाइ शब्द लेखिदिनु पऱ्यो हजुरले, अलिकति दुःख दिनु पऱ्यो भयो भने मैले हुन्छ नि भनेर लेखिदिनु भयो।
हजुर
यो कहाँबाट हाल्ने के हाल्ने त्यस्तोहरू कुराहरू चाहिँ हुँदैन।
हजुर, तपाईँले कति कति वर्ष भयो हुन्छ नि यो फिल्डमै लाग्नुभएको? ठ्याक्कै
ठ्याक्कै लाएर म 2069बाट गीत गाउन थालेँ, भनेपछि 6-7 वर्ष भयो।
69 भनेपछि त 7 वर्ष भइसक्यो। हजुर, 7 वर्ष हुँदाखेरि कतिवटा गीत गाइसक्नुभयो त अहिलेसम्म?
थुप्रै गाएँ, गीत त अब गर्नै पर्छ, गर्नेकै छैन।
हजुर, त्यही त मैले युट्युबमा सर्च गर्दाखेरि पनि हुन्छ नि त्यो म त्यो के अरे माथि सार्दा सार्दा नै पुरै एकदम हजुर यति धेरै थियो कि, अनि मैले त्यो गिन्नै पनि पाएन।
हजुर। भ्याइँदैन, एकदमै धेरै छ। हजुर
मैले इन्टरभ्यूहरू पनि हेरेको थिएँ हजुरलाई।
हजुर हजुर।
ठ्याक्कै इन्टरभ्यूमा एउटा इन्टरभ्यूमा भन्नुभएको थियो अब म खोज्दैछु, मतलब अब म तयारीमै छु बिहेको लागि भनेर। अब ठ्याक्कै मङ्सिर पनि लाग्यो, अब कतिको तयारीमा हुनुहुन्छ त?
तयारीमा छु भनेको 3 वर्ष हुन लागिसक्यो, अहिलेसम्म भएन।
हजुर, कस्तो केटाको खोजीमा हुनुहुन्छ र यस्तो तिन तिन वर्षसम्म लाग्यो है?
अब सबैले आफ्नो जिन्दगी राम्रै होस् भन्ने चाहन्छन् होइन।
हजुर
म पनि त्यही भित्रै पर्छु, सायद नराम्रो होस् भन्ने त कोही पनि हुँदैन होला। विशेष त यो फिल्डलाई बुझ्ने हुनुपऱ्यो होइन, माया गर्ने हुनुपऱ्यो, राम्रो पनि हुनुपर्छ, ह्यान्डसम पनि, सबै कुरा।
हजुर हजुर, नराम्रो भयो भने त फेरि हिँड्दाखेरि ठ्याक्कै सुहाएन नि।
अनि सुहाएन नि त फेरि, हो कति नराम्रो बुढा रहेछ भन्दाखेरि कोहीले कति राम्रो बुढा कति नराम्रो बुढी भन्ला होइन।
हजुर
म जस्तै राम्रो होस् होइन, म नराम्रो भए मै जस्तो होस्, म राम्री भए अझ म जस्तो मभन्दा राम्रो होस्।
हजुर,
अरूले आँखा लाउँछ फेरि धेरै राम्रो भयो भने पनि। ठिकै मिल्ने खालको जोडी खोजिराखेको छु, अहिलेसम्म भेटाएको छैन। कहाँनिर हुनुहुन्छ?
हुनु होला नि पक्कै, सबैको भाग्यमा लेखिदिनुहुन्छ अरे, हजुरको भाग्यमा यस्तो विशेष लेखिदिनु भएको छ होला कि त्यही भएर होला।
त्यही भएर अहिलेसम्म नभेटेको हुनसक्छ।
हजुर हजुर, आफूले यो फिल्डमा लाग्नु अगाडि तपाईँको धेरै सङ्घर्षहरू पनि गरिसक्नु भएको छ होइन? तपाईँले के भन्छ लोकदोहोरीमा त दोहोरी साँझहरूतिरबाटै आउनुभएको। यो हुन्छ नि मानिसले सुरुमै किन लोकदोहोरी साँझलाई रोज्छ जस्तो लाग्छ तपाईँको उसमा
मेरो रोजाइ मैले चाहिँ यस्तो हो, खास म चाहिँ बच्चादेखि गीत गाउन रुचाउँथेँ।
सुरुवात गर्दाखेरि चाहिँ? हजुर।
घर चाहिँ मेरो पूर्व हो, म पूर्वेली मान्छे होइन, तर दोहोरी गीत पश्चिमेली गाउँछु।
हजुर।
मैले धेरै गीतहरू पश्चिमेली नै गाएको छु, अहिलेसम्म पूर्वेली नै गाएको छु अलिअलि, तर मलाई चिन्ने मान्छेहरूले चाहिँ पश्चिमेली गायिका नै भन्नुहुन्छ प्रायःले।
हजुर। हजुर।
तर सानैदेखि दोहोरी गीतहरू एकदम मनपर्ने। स्कुलमा पढ्दाखेरि पनि मलाई स्कुल जाँदाखेरि पनि स्कुलमा पढ्न पनि राम्रै पढ्थेँ, तर अझ त्यसमा प्लस म गीत गाउँथेँ क्या सानैदेखि। अब कम्पिटिसनहरू हुन्थ्यो स्कुलमा चाहिँ, त्यो बाहिरतिर कम्पिटिसनमा त गएन, स्कुलमै चाहिँ कहिलेकाहीँ फ्राइडे अनि थर्सडे त्यस्तोमा प्रोग्राम राख्दाखेरि चाहिँ गीत गाउने, कोहीलाई गीत गाउने कोहीलाई नाच्ने भन्दाखेरि चाहिँ म चाहिँ गीत गाउँछु भन्ने खालको एउटा एक्साइटेड हुन्छ कि म गीत गाउन चाहिँ एकदम रमाइलो लाग्थ्यो मलाई।
हजुर।
त्यो गीत गाउने क्रममैदेखि नै मैले सोच्थेँ क्या म चाहिँ पछि गीत गाउँछु होला भन्ने एउटा लाग्थ्यो मनमा। मम्मीहरूले चाहिँ गीत गाउने नबनेको भएदेखि चाहिँ एउटा सरकारी जागिर खाने बनाउँछु भन्ने सोच मम्मीहरूको, तर म के सरकारी जागिर खान हाइटै छैन।
हजुर। होइन, हाइट चाहिएन नि त सरकारी जागिर
हाइट पनि चाहिन्छ होला नि, के पुलिस सुलिस यताउतिलाई त होइन,
नै पुलिस बाहेक।
अरू अरू पनि हुन्छ होइन।
हजुर।
अनि त्यही हो, अब स्कुलबाटै गीत गाउँथेँ अनि साथीहरू पनि गीत गाउने नै भेटेँ पछि, फेरि पछिल्लो क्रममा अब स्कुल लाइफ सकिएपछि साथीहरू पनि गायिका नै भेटेँ।
हजुर।
अनि उहाँहरूसँग हिँड्दा हिँड्दै ओहो म नि गीत गाउँछु भन्ने एउटा मनमा आइरहेको थियो।
हजुर।
त्यस्तै त्यस्तै गर्दा दोहोरी साँझमा छिरेँ होइन। दोहोरी साँझमा चाहिँ मलाई एकजना साथीले लानुभएको, उहाँले लगेर दोहोरी साँझमा लगाएपछि अनि अरूले गीत गाएको देख्दा त ओहो म नि गीत गाउँछु, स्टेजमा चढेर गीत गाउन पाइँदो रहेछ भन्ने एउटा मनमा लाग्यो।
म सक्छु भन्ने। हजुर। अनि कुनै ठाउँमा सिक्नु भयो कि भएन चाहिँ गीत गाउनु चाहिँ?
मैले सिकेकै भन्ने चाहिँ छैन, म सिक्ने भन्ने पनि दोहोरी साँझै हो मैले सिकेको।
हजुर।
मेरो पाठशाला चाहिँ दोहोरी साँझबाटै भएको, त्यहीँबाट सिकेँ, त्यहीँ गीत गाएर अहिले पनि त्यही ठाउँमै छु म, अझै पनि सिकिरहेकै छु, अझै निरन्तरता दिइरहेको छु र गीतहरू पनि गरिरहेकै छु।
हजुर। हजुर। हजुर।
राम्रै छ,
हजुर, राम्रै चलिरहेको छ जिन्दगी है।
ठिकै छ।
अनि हुन्छ नि आफूले यो क्षेत्रमा प्रवेश गर्नु अगाडि सबभन्दा फर्स्टको गीत सम्झिनु पर्दाखेरि तपाईँले आफैले लेख्नु भएको पनि हो?
एउटा हो छ, रामजी खाँड दाइ र मैले गाएको थिएँ, मेरो आफ्नै शब्दको गीत हो, लाग्छ तिम्रै भर भन्ने गीत थियो।
हजुर। हजुर।
त्यो गीत मैले एकदम स्टार्टिङ पिरियडमै गरेँ हो।
हजुर। त्यस्तो आफैले सुरुमै म लेख्न सक्छु भन्ने आँट चाहिँ कहाँबाट आयो साँच्चै?
यो चाहिँ अब कस्तो क्वेसन सोध्नुभयो हजुरले मलाई। गीतको के भन्छ त्यो थेगो पनि एउटा लभ टाइपको छ होइन।
हजुर।
त्यतिखेर चाहिँ अब
बच्चा बच्चीको उमेर। हजुर।
उडनठोलो बेला, त्यस्तो त्यस्तो बेलामा अब लेख्ने आयो भनौँ न, धेरै सबै नखोलौँ,
हजुर। ठ्याक्कै ठ्याक्कै लभ परेको बेला त होइन, त्यस्तो हुन्छ नि कसैलाई ठ्याक्कै सम्झेर लेख्नुभएको त होइन?
लभ परेर छुट्याइ नै हुनसक्छ,
त्यो पनि हुनसक्छ। हजुर।
त्यतिखेर परे हुनसक्छ, सबै कुरा नखोलौँ।
हजुर। हजुर। आफूले त्यो गीतहरू हुन्छ नि आफूले एक यति धेरै सङ्घर्ष गरेर तपाईँ यहाँसम्म आइपुग्नुभयो होइन। अहिले भर्खरैको बच्चा बच्चीहरू हुन्छ नि जो केही न धेरै सङ्घर्ष गर्नु पर्दैन अहिलेको लागि चाहिँ, पहिलाको हेरेर त्यस्तो हेर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ आफूलाई? अब अहिले भर्खरै म पनि सुरु गरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ कि ए होइन ठिकै छ भन्ने लाग्छ?
होइन होइन, यस्तो हो, अब अहिले भर्खर आउनुभएको नयाँहरूलाई, नयाँहरूभन्दा हामी चाहिँ अब धेरै स्ट्रगल गरेर आएको हो होइन।
हजुर।
स्ट्रगल गर्ने क्रममा कति दुःख परियो, कति सुख भयो होला, कति के के भोगियो होला, त्यो आफूलाई थाहा छ। अहिले आउने बच्चाहरूले अहिले आउने हुनुहुन्छ नि जुन पिँढीहरू, उहाँहरूलाई त थाहा नै छैन होला क्या सायद गीत सङ्गीतमा के छ र कति समय चाहिँ म टिक्न सक्छु, कसरी आइरहेको छु भन्ने नै थाहा छैन होला क्या सायद।
हजुर।
हामी यति धेरै दुःख गरेर होइन, मभन्दा माथिका अग्रज दिदीहरूले झन् कति दुःख गर्नुभएको थियो होला, मैले त त्यति धेरै दुःख गर्नु पऱ्यो भने अहिले आएको त के भन्ने, पैसाले आउने कोही होइन, त्यो पैसाले गायक गायिका हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर। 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 कति वर्ष यस्तो हुन्छ नि त्यो भर्खर रहरले अथवा यस्तो आफूमा नभएको क्षमता अथवा पैसा दिएर आउने गायक गायिका कतिसम्म टिक्नुहुन्छ जस्तो लाग्छ?
यो त म सम्भवै छैन नि, टिक्दैन। पैसा हुन्छ टिक्ने हो, पैसा हुनेवालाहरू होइन।
हजुर।
पैसा अब गाउँबाट के गरेर ल्याएको हुन्छ, कसो गरेर ल्याएको हुन्छ, बाबुआमाले अब यताउति गरेर होइन, त्यस्तोले चाहिँ टिक्दैन।
हजुर।
सकेसम्म त्यस्तो गरेर नआउँदा राम्रो होइन। आफ्नो क्षमता छ भने क्षमता देखाउने ठाउँ हो त्यो, पैसा धन पैसा देखाउने ठाउँ त होइन नि।
हजुर। हजुर।
त्यस्तो लाग्छ है मलाई चाहिँ। नराम्रो कसैलाई नपरोस् फेरि।
लाग्दैन साँच्चै कसैलाई पनि, किनभने कुनै कुरा राम्रोसँग भनेको हो नि त यो त।
यो कुरा त एकदम बुझ्ने मान्छेले बुझ्नै चाहन्छ भने चाहिँ एकदम राम्रो कुरा हो होइन।
हजुर।
त्यो थोरै सर्ट टाइमको लागि पैसा खर्च गरेर अथवा यस्तो उस्तो होइन, त्योभन्दा नगरेकै राम्रो लाग्छ मलाई चाहिँ।
हजुर। हजुरले हुन्छ नि गीत गाउँदै गर्दा क्रममा कुनै बेला यस्तो फुलस्टप लाग्यो भने लाग्छ होला जस्तो लाग्छ कि लाग्दैन बिचमा?
त्यस्तो त मैले सोचेको छैन।
सोच्नु भएको छैन? हुन्छ।
नि कहिले बिहे गरेपछि प्लान हुने, बाहिर जाने हुन्छ, त्यस्तो केही सोच्नु भएको छ?
त्यही भएर त्यस्तो सोचेको छैन। त्यही भएर मैले खोजेको मान्छे पनि यो फिल्डलाई बुझोस् मेन त होइन। यो फिल्डलाई बुझेपछि मैले यसलाई निरन्तरता दिन पाउँछु भन्ने मेरो आशा हो।
हजुर
र अब बाइचान्स यदि हुँदै भएन भने त त्यो फेरि सोचेको छैन, जे होस् हुन नहुन पनि सक्छ, हुन पनि सक्छ।
हजुर, मैले पहिलाको कुरा साँच्चै यो मतलब पहिलेको कुरातिर एउटा क्वेसन सोध्न चाहेँ। मान्छेलाई यो हुन्छ नि कुनै कुरामा इच्छा धेरै भयो भने कस्तो हुँदो रहेछ? तपाईँलाई गीत गाउनमा जति धेरै इच्छा थियो त्यस बेला कस्तो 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 हुन्थ्यो?
इच्छा भएपछि जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ होइन।
हजुर
त्यतिखेरको पिरियडमा म पनि एउटा स्ट्रगल गर्ने पिरियड थियो। अनि गीत पढ्न छोडेर गीत गाउँछु भनेर हिँडेको मान्छे, घरबाट धेरै सपोर्ट त थिएन, अलिअलि सपोर्ट गर्नुहुन्थ्यो।
हजुर
एक पिरियड एक टाइममा त घरबाट जेरो सपोर्टमा पनि मैले गरेँ।
हजुर,
त्यतिखेर गर्दा पनि एकदमै रहर भएपछि चाहिँ जेसुकै होस् आँखा चिम्लेरै गरिन्छ क्या गर्न चाहिँ।
बुवा मम्मीले नगर भन्दाखेरि चाहिँ झन् गर्न मन लाग्दो रहेछ कि होइन, म गर्दिनँ भन्न मन लाग्दो, कस्तो लाग्दो?
होइन, मेरो एम जे हो म त्यो गर्छु नै भन्ने हुने क्या, कसैको कुरै नसुनिने क्या त्यो बेलामा, त्यस्तो हुँदो रहेछ क्या।
हजुर हजुर, त्यो उमेर पनि होला है, अनि रहर पनि धेरै भयो, त्यसैले पनि होला।
उमेर पनि हो हजुर। एकदम हजुर हजुर।
हजुर, यो हुन्छ नि आफू तपाईँ यति राम्रै पनि हुनुहुन्छ होइन, गीत पनि यति राम्रो गाउनुहुन्छ, अनि कुनै बेलामा यही मतलब गीत गाउने क्रममा अथवा यही क्षेत्रमा लाग्ने क्रममा कसैले अहिलेसम्म प्रपोज गर्नुभएको छ कि नै, गायक अथवा अरू कुनै पनि?
राम्रै छैन। अभियसली प्रपोज त गरिहाल्छ जसले पनि होइन, यो फिल्डमा होस् चाहे बाहिर होस् चाहे जहाँ भए पनि होइन, माया गर्छु अथवा मन पराउँछु भन्न त पाइयो।
हजुर
त्यस्तो त धेरै हुन्छन्। आफूले अब कसलाई एक्सेप्ट गर्ने कि नगर्ने आफ्नो हातको कुरा हो, त्यस्तो त हुन्छन् नै।
हजुर,
अब
अहिलेसम्म हुन्छ नि आफूलाई चाहिँ मन खाएको कुनै हुनुहुन्छ गायक,
होइन भयो, कोही छैन नभनौँ।
सङ्गीतकार गायक हुनुहुन्छ होला त्यसो पक्कै पनि?
होइन हुनुहुन्न। मैले सबलाई मभन्दा अग्रजहरूलाई अग्रजै मान्छु, मभन्दा साना भाइ बहिनीहरूलाई भाइ बहिनी मान्छु।
सबैलाई भाइ बहिनी र दाइ मान्यो भने बिहे चाहिँ कोसँग गर्ने त फेरि?
फिल्डभन्दा बाहिरको फिल्डभन्दा बाहिरकोसँग।
हजुर हजुर, हामी अन्तमा छौँ, आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
यति बेरसम्म कुराकानी गरियो, सबैले हेरेर बस्नुभयो, thank you so much. हेरिदिनु हुने सम्पूर्णमा फेरि पनि नमस्कार। र मेरो नयाँ गीत अमिलो अम्चुरा मेरो आफ्नै युट्युब च्यानलबाट आएको छ। यहाँहरूले हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। यहाँहरूको मायाको एकदम भोगी छु म। यहाँहरूको कमेन्टले मैले केही कुराहरू सुधार्ने मौका पाउँछु। यहाँहरूलाई जस्तो लाग्छ त्यस्तो कमेन्ट गरिदिनु होला। यहाँहरूको कमेन्ट नभए म कमेन्ट्समा एकदमै अपुरो हुन्छु। यहाँहरूको कमेन्ट बिना एकदम अपुरो हुने भएकोले एकदमै धेरै आशा गरेको छु यहाँहरूले कमेन्ट गरिदिनुहुन्छ र लाइक सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने। र सबैलाई फेरि पनि नमस्ते।
हजुर, मैले एउटा क्वेसन छुट्याएँ है, रिचा
थापा।
थापाजी हुनुहुन्छ, उहाँको सट्टामा हजुरले नै किन नगर्नुभएको मोडलिङ? किनभने तपाईँ यति राम्री पनि हुनुहुन्छ, ठ्याक्कै सुनिलजीसँग जोडा पनि मिल्थ्यो नि त एक्टिङ मतलब मोडलिङ गर्दाखेरि, डान्स गर्दाखेरि।
होइन, म त यो गाउन चाहिँ गाउँछु, मोडलिङ गर्छु भन्ने चाहिँ लाग्दैन।
हजुर
कहिलेकाहीँ त्यो के भन्छ त्यसलाई, सट्टा कोही नभए बेलामा क्या अप्सनमा चाहिँ म हुनसक्छु।
हजुर, होइन तपाईँ के भन्छ नि ठ्याक्कै हो त्यो लिपसिङमा चाहिँ देखिदिँदाखेरि कस्तो राम्रो देखिनु भएको छ नि, यस्तो दामी कर्ली कपाल खतरा देखिनु भएको छ नि त, अनि मोडलमा पनि दामी देखिनुहुन्थ्यो होला, तर सोच्नु भएन त्यस्तो कहिले?
त्यस्तो आएको छैन, अब परि आयो भने हेर्नु पर्ला, सोच्नु पर्ला।
भनेपछि मौका पाउनु भयो भने स्योर गर्नुहुन्छ?
मौका भन्दा नि यस्तो मौका त अब आफूले आफ्नो गीत गर्दा त आफूले आफ्नो इच्छाको कुरा हुन्छ।
हजुर,
अब आफूले गर्नुभन्दा पनि मलाई चाहिँ अरू राखेको राम्रो लाग्छ क्या।
त्यही भएर अरूकोबाट अफर आयो भने गर्नुहुन्छ?
हजुर एकदम। अब एक दुईवटा चाहिँ गरेको पनि छु है, फेरि गरेको छु।
हजुर
त्यही पनि मलाई डान्सिङ बिटभन्दा यसो स्याड सङहरू राम्रो लाग्छ खेल्न चाहिँ, तर खेलेको छैन अहिलेसम्म धेरै त।
हजुर हजुर
गर्छु नै म, मोडलिङ चाहिँ बन्छु भन्ने चाहिँ छैन, गाउन चाहिँ मलाई एकदम रहर लाग्ने, एकदम गाउनेमै ठिक छ।
हजुर, thank you so much हामीलाई इन्टरभ्यू दिनुभएकोमा, thank you है।
Thank you so much Danfe TV सम्पूर्णलाई thank you so much. अनि हाम्रो पूजाजीलाई धेरै धेरै धन्यवाद र सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते।